हेलो गाइजहरू, नमस्ते अनि स्वागत गर्न चाहन्छु आजको यस मेरो नयाँ अर्को भ्लगमा। अनि सो गाइजहरू, यहाँहरू कस्तो हुनुहुन्छ त होइन? यहाँहरूको आजको हालखबर चाहिँ के कस्तो छ त? अनि सबै आरामै हुनुहुन्छ होला होइन? अनि सो म पनि एकदम आरामै छु साथीहरू। अनि के त भन्दाखेरि होइन गाइजहरू, अब त्यस्तै हो साथीहरू, के भन्नु र होइन हालखबर त। अनि सो गाइजहरू, आज चाहिँ मैले भ्लग स्टार्ट गरिसकेको छु नि त गाइजहरू। अब के अरे आज पनि, आज के हो भने फ्राइडे, लगभग फ्राइडे साथीहरू। के अरे स्कुल नलाग्दा त साथीहरू गते दिन पनि गते दिनहरू साथीहरू, गते बार पनि बिर्सन थालिसक्यो साथीहरू। अब त्यस्तै छ होइन। अब अनि सो गाइजहरू, आज नि म एकदम घरमै छु होइन, घरमै बसिरहेको छु। अनि अब हल्का भ्लग बनाइसकेर थोरै त्यस्तो साथीहरू, अनि भ्लग बनाइसकेर थोरै अब त्यस्तै छ साथीहरू, के भन्नु र होइन, काम भनौँ। अनि मजाले अब सोचे जस्तो भ्लगहरू ल्याउन सकिरहेको छैन साथीहरू। त अब यस्तै छ, के गर्नु र, आफ्नै यहाँ दिन कसरी बित्छ भने होइन, अब घरमा के कसो गरिँदैछ भन्ने कुरो त आउँछ साथीहरू भ्लगमा। अनि सो गाइजहरू, अब कस्तो गर्मी क्या साथीहरू, यो मलाई चाहिँ लुगा नलगाउँदा पनि नहुने साथीहरू, लगाउँदा पनि यति धेरै गर्मी हुने क्या गाइजहरू। मेरो चाहिँ बानी नै खराब छ क्या। अनि सो गाइजहरू, अब त्यस्तै हो साथीहरू। अब के अरे दसैँ पनि आइसक्यो नि त साथीहरू होइन। अब लगभग आज कति गते हो, 26 27 गते होला। अनि 27 31 कुन 31 को महिना होला साथीहरू, 26 भनेपछि 27 28 29 30 31 5 दिन होला साथीहरू भदौ जान। अनि त्यस पछाडि त होइन असोज 6 गते त लगभग के छ भन्दाखेरि घटस्थापना स्टार्टिङ भइगयो। त्यहाँदेखि भनेको दसैँ सुरु हुन्छ साथीहरू। अब त्यस्तै छ नि। सो साथीहरू होइन, अब कतिपय तपाईँहरूले त दसैँको सपिङहरू पनि गरिसक्नुभयो होला साथीहरू। अब दसैँमा त्यस्तै नि साथीहरू होइन, दसैँको के भन्नु सपिङहरू भनेको अब घरमा दसैँको लागि सबै चाहिने कुराहरू सबै किनिसक्नुभयो होला। अब तपाईँहरूको बच्चाहरूको केटाकेटीहरूको लागि नि लुत्ता कपडाहरू लत्ता कपडा भनेको लुत्ता कपडा लत्ता कपडा अनि सबै पाहुनाहरूको लागि के कस्तो होइन सरसामान सबै किनिसक्नुभयो होला साथीहरू। डेकोरेसनका सामानहरू होला। अनि कतिपय कतिजनाहरूले चाहिँ अब कतिपय मानिसहरूले चाहिँ साथीहरूले चाहिँ मानिस भन्नु साथी आयो, मानिस पनि मिसे साथीहरू पनि मिसे। साथीहरू के अरे बोल्दै जाँदा यस्तै क्या साथीहरू, मेरो बोल्ने विकास अझै भएको छैन क्या साथीहरू, बोल्नै जानिरहेको छैन क्या। अनि र प्रयास गर्दैछ। अनि अब कतिजनाले चाहिँ होइन घरमा अब कलरहरू लगाएर दसैँ बोलाइसक्नु भयो होला साथीहरू। तर के गर्नु, आफ्नो त गति यस्तै छ साथीहरू, आफूलाई त दसैँ पनि आएको छैन गाइजहरू। अब सपिङ गर्न जाउँ आएको छैन सेलरी होइन, तनाव छ साथीहरू। अनि यता देशको अवस्था त्यस्तै छ साथीहरू। अब त्यही भएर सेलरी खोइ कहिले दिन्छ हो गाइजहरू, आफूलाई त पिरोलै लागिरहेछ गाइजहरू। अनि के गर्नु, आफ्नो त घरको अवस्था पनि हेर्नु न गाइजहरू, पोहोर कहिले पोहोर पर कहिले लगाएको कलर साथीहरू, के खालको कलर परेछ साथीहरू, सबै गएको छ। अनि त्यस्तै साथीहरू, हाम्रो पनि कलर लगाउँ भनेको अब सोचे जस्तो भएको छैन साथीहरू। सोचे जस्तो हुन्न जीवन भन्ने साथीहरू त्यस्तै त होला नि होइन, गीतमा चित्त बुझाउनु पर्ने हुन्छ नि। सो गाइजहरू, अब ठिकै छ, अब आइसकेपछि कहिले हुन्छ नि, आइसकेपछि चाहिँ आफूले पनि अब यसो के अरे खै जोडजाम गर्नुपर्ने छ साथीहरू। त्यस्तै समस्या परिरहेको छ होइन। अब यसो अब सबैभन्दा सपिङ गर्नलाई त्यस्तो चाहियो नि त साथीहरू, यो नभएपछि अनि सब कहिले आउँछ। अनि त्यस्तै साथीहरू, अब दसैँ लागिसक्यो अनि त्यस्तो छ हाम्रातिर चाहिँ। अनि अब अनि होइन गाइजहरू, अब त्यस्तै छ। अब आफ्नो त साउनदेखिको पनि सेलरी आएको छैन, साउन भदौ होइन, भदौ पनि गइसक्यो। अनि खोइ हो हाम्रो यो सरकारले पनि के गर्छ गर्छ साथीहरू, यो तलब खाने सरकारले यता के अरे हाम्रो स्थानीय तहहरू होइन। अनि साथीहरू त्यस्तै छ, तनाव छ, पिरलै छ साथीहरू। मलाई त घरिघरि यस्तो लाग्छ क्या, कस्तो होइन हौ साथीहरू नि, मैले बुझ्न नसकेको कि साथीहरू यो के अरे, यो हाम्रो फेरि नरिसाउनु है, के अरे मैले नबुझेको कुरो नि, यो हाम्रो केटी मान्छेहरूको मात्र महिनावारी गडबड हुन्छ भनेको त यसो हाम्रो यो के अरे सरकारहरूको पनि महिनावारी गडबड हुन्छ कि क्या हो साथीहरू? कहिले महिनामा दिन्छ, कहिले खै कति महिना पुगिसक्यो साथीहरू, महिनावारी गडबड हुँदा पनि साह्रै गाह्रो भइरहेछ यो हाम्रो महिनावारी गडबड भएर। त्यस्तै छ साथीहरू, अब कहिले आउने हो, तनाव छैन, पिरै पिरमा छ। अनि सो गाइजहरू अब त्यस्तै हो साथीहरू, हाम्रो अब देशको अवस्था होइन, कति कुरा गर्नु साथीहरू, भ्लगै पछि मेरो भ्लगै पछि कति त्यही देशको अवस्था भन्ने हो। तर पनि साथीहरू के गर्नु होइन, चिन्ता नलिई पनि हुँदैन। अब यहाँ देशको छ चिन्ता भन्ने जस्तो साथीहरू। अनि के त भन्दाखेरि साथीहरू अब हिजो चाहिँ हेर्नु न हाम्रो जेनजी ग्याङले नि कुलमान घिसिङलाई एउटा प्रधानमन्त्री सुम्पिने एउटा विज्ञप्ति निकालेको थियो। तर के हो के साथीहरू, म चाहिँ सत्य हो कि के हो केही बुझ्न सक्दिनँ साथीहरू। म चाहिँ एकदम अलमल्ल परेको छु क्या साथीहरू। अब हिजोसम्म भनेको के अरे कुलमान घिसिङलाई बनाउने विज्ञप्ति निकालेको थियो कति होइन, 3 बजीतिर होला। अनि फेरि हुँदाहुँदै आज त फेरि आजको टिकटकहरू हेर्छु त्यो के अरे हाम्रो 73 वर्षीको आमै त्यो लट्ठी टेक्दै हिँड्ने आमै के अरे त्यो सुशीला कार्कीलाई पो कङ्ग्रेचुलेसन, नेपालको पहिलो महिला प्रधानमन्त्री सुशीला कार्की भनेर लगाइरहेको छ त साथीहरू। म त अलमल्ल परिरहेको छु, कुन कसको भिडियो सत्य हो, कसको भिडियो कि भ्युज आउनको लागि मात्र बनाएको हो कि साथीहरू। म त अलमल्ल परिरहेको छु क्या साथीहरू, अलमल्ल नै परिरहेको छु। यो थुक पनि कति आएको। अनि त्यस्तो छ साथीहरू। अब के अरे तत्कालै अहिले 6 महिनाको लागि चाहिँ साथीहरू होइन, यो तत्कालै 6 महिनासम्मको लागि चाहिँ हाम्रो जुन एउटा धरानको मेयर हर्क साम्पाङलाई चाहिँ प्रधानमन्त्री बनाइदिएको भए एकदम राम्रो हुन्थ्यो। किन हुन्थ्यो भन्दाखेरि नि साथीहरू होइन, अब हामीले देखेका छौँ हर्क साम्पाङले 6 महिनामा जति पनि होइन, 6 महिनामा रहँदा भनेको यति मेहनत गरेर त जति पनि के अरे सिंहदरबारहरू भयो अनि धेरै त्यो भौतिक संरचनाहरू बिग्रेको छ नि ऐतिहासिक, त्यसलाई चाहिँ यस्तो दामी गरी 6 महिनामै मर्मत गरिदिइसक्थ्यो क्या साथीहरू। मलाई लाग्थ्यो क्या रातभरि पनि सुत्नुहुन्थेन होला क्या, बाफ्रे बाफ। काठमाडौँ त है आमामामा, काठमाडौँको कतिपय नेताहरू त अनि त्यहाँको काठमाडौँको मान्छेहरू हुँदै धरानकै आमामामा श्रमदान कति गर्थे होला क्या, बाफ्रे बाफ, यस्तो गर्थ्यो होला क्या साथीहरू, यस्तो गर्थ्यो होला। अनि त्यही पनि जस्तो लाग्छ। अनि मलाई चाहिँ अलिकति के पनि डाउट लागेको छ साथीहरू, हाम्रो यो काठमाडौँको यो मेयर बालेन शाहले हर्क साम्पाङलाई सपोर्ट नगर्नुको कारण चाहिँ के हो भन्दाखेरि अब हर्क साम्पाङले 6 महिनाभित्रमा होइन, यदि 6 महिनाभित्रमा जति पनि भत्किएका संरचनाहरू होइन, भौतिक संरचनाहरू चाहिँ उसले 6 महिनामा एकदम कम्प्लिट गरिसक्दा, राम्रो काम गरिसक्दा जनता त सबै हर्कतिर लाग्यो नि त। अनि अब 6 महिनापछिको आउँदो चुनावमा त अब हर्कतिरै जान्छ, अनि त्यतातिर पनि भयो जस्तो लाग्यो क्या साथीहरू। यो चाहिँ मेरो के अरे सोचाइ मात्र साथीहरू, मेरो मनमा लागेको कुरा जिज्ञासा मात्र हो, नत्र त किन होइन बालेन आफै आउनुपर्ने हो नि त साथीहरू, ऊ चाहिँ किन आउन चाहेन त होइन। अब 6 महिना छोटो अवधिको लागि सायद हुन्छु होला भनेर नआएको होला क्या उसले। अनि अब त्यस्तै छ साथीहरू, ठिकै छ। अब जे जस्तो भए नि राम्रो मान्छे होइन, अब आउँदा चुनावमा आओस् भन्ने चाहन्छु। अब त्यही त हो नि साथीहरू, अब त्यस्तै छ। अनि त्यस्तै छ हो साथीहरू। अब हाम्रो हर्क साम्पाङसँग त कसैले पनि सक्दैन नि त होइन, सबैलाई अब नेता साथीहरू नेताहरूले सबैलाई ढुङ्गा बोकाउँदाखेरिको त मजा हेर्नु कस्तो मजा लागेको थियो साथीहरू, हेर्न ठुलो चाहना थियो, सपना अधुरै रह्यो। अब जेसुकै होस् होइन, हाम्रो यता हाम्रो हजुरआमा सुशीला कार्कीले जे भयो नि अब 6 महिना चाहिँ यसो थमथम थमाउँदै गरोस् न होइन, अब यसो लट्ठी टेक्दै भए पनि ठिकै छ, जे होला होला। अनि सो गाइजहरू अब त्यस्तै छ, दसैँ पनि आउँदैछ, अनि सबैतिर अब म पनि एकदम त्यस्तै तनावैमा छु गाइजहरू। अनि अब चाहिँ म के गर्न आएको छु भन्दाखेरि साथीहरू यहाँ चाहिँ अनि गाइजहरू अब यो के अरे दसैँ पनि लाग्यो नि त, अब हाम्रो के अरे सबैतिर अब
पत्याले काट्नु हुँदैन है, के काट्दैछ भने
के हौ
कोला
अझ अब यो कोला काट्नलाई नि के होइन त गाइजहरू, यो के अरे यो चाहिँ झाजी कोला हो।
काट्नु हुँदैन।
अनि यो चाहिँ अस्ति व्यापारी पनि आएको थियो किनेर लाने भने त अलिक महँगो भयो भन्दै गयो नि, त्यो भएर लगेन। अनि सो गाइजहरू यहाँ चाहिँ अब एकदम धेरै हेर्नु न यो के अरे चमेराहरू भयो। अनि यहाँ कति मजाले खाइरहेको छ साथीहरू, ओहो टोक्छ होला हौ, अरिङ्गलले एकदम खाँदैछ गाइजहरू। अनि यो चाहिँ अब हाम्रो दशैको लागि साथीहरू यो चाहिँ गुम्साएर खाने कति बेच्छन् क्या हाम्रो घरमा चाहिँ, खालि बेच्नु खोज्छ। अनि म चाहिँ फेरि एकदम कोला चाहिँ मनपर्छ क्या, अनि खानु मात्र मलाई चाहिँ आउँदैछ नभए हेर्नु। अनि हाम्रो यसपालिको दसैँको चाहिँ यो हो साथीहरू, यसपालि दसैँमा चाहिँ पकाएर खाँदैछौँ गाइजहरू होइन। एकदम ठुलो छ अनि किनभने यो ला मेरो क्यामेरा त कहाँ पो ढलिराखेको साथीहरू, म त बोलेको बोलेको यता क्यामेरा चाहिँ ढलिसकेछ क्या गाइजहरू। अनि सो गाइजहरू होइन, अब मलाई चाहिँ एकदम मनपर्छ। अनि विशेष गरी यो हाम्रो झाँझी कोलालाई चाहिँ के एउटा चिकन पक्स डिजिज भन्छ नि, एउटा चिकन पक्स भनेको त्यसलाई के भन्छ खै, चिकन पक्स भनेको एउटा के भन्छ हौ अर्को नेपालीमा त्यसको नाम खै के, त्यस्तै पक्स भनेको त्यो एउटा बिरबिरा बिरबिरा आउँछ नि, हो त्यस्तै लागेको छ क्या साथीहरू टिकटिके। अनि त्यसलाई चाहिँ अब म काट्छु गाइजहरू होइन। अनि काटिसकेपछि चाहिँ
मम्मी,
त्यसको चोपले चाहिँ क्या साथीहरू साह्रै ड्रेस चाहिँ बिगारिदिने क्या, सर्टहरू त ओएमजी सबै ढल हो,
मामाले उयो मामा हौ,
सबै उयोहरूले खाएर छैन नि हौ
ट्र्याक्टर कुदाउने मामा हौ, दोर्जे मामा।
के त
जान्न।
कचियाले काट्नु हुँदैन हौ, सबै गोबारे लागेर बिग्रिन पर्यो कोला।
मम्मी, बाबा, बाबा, अनि नि कालेले आज बाइक र ठुलो गन ल्याएछ है।
बाहुबली हौ। अँ हो,
बन्दुक कत्रो ठुलो।
अब तिनीहरूलाई सक्यो नि।
खोइ काले भागो अरे,
अँ
जोड्दे मामाले पनि खायो अरे कुट्टै।
हो
दुईजना भागिसक्यो अरे।
ए अनि अब गाइजहरू यो चाहिँ के भन्दाखेरि काँचै काँचै कडक कुडुक भाँचिँदैछ नि त होइन।
काले चाहिँ कुन कलरको बाइक अनि नि काले चाहिँ ब्याग लगेर भागो।
अनि अब यसलाई चाहिँ लगभग यस्तो मिठो हुन्छ कि गाइजहरू, यसलाई कहाँ राख्नुपर्ने भइरहेछ क्या, भित्र राखौँ?
भित्र हुन्छ,
भित्र राख्ने त तल राख्ने के हुन्छ, हातमुनि राख्दा हुन्छ,
भित्र। बाबा, बाबा, बाबा भित्र
हातमुनि राख्दा हुन्छ।
भित्रै राखौँ होला छोरो, किनभने गाइजहरू झिक्दै खान सजिलो हुन्छ नि त। ढोका खोल्दो,
आउनुहोस् गाइस।
आउनु न हो आउनु। साबुन हटाइदेऊ त्यो सोडा ल, यत्तिकै ठाडो राख्नु,
तपाईँले खानु पाइन्छ नि त होइन?
कस्तो आउँदैन देखेको क्या। ल त गाइजहरू मैले चाहिँ होइन कोलालाई चाहिँ यहाँ राखेको छु ठाडो पारेर, पाकेपछि खाने नगर्न हौ यताले।
अनि यो शेष गेम हेर्दैछ है।
फाइनली गाइजहरू मैले चाहिँ होइन कोला पनि राखिसकेँ। अनि यो एकदम यो के र के चोप लाग्यो क्या, यसको जातै नराम्रो क्या। अनि अब यो के अरे यो लगभग ढालिसकेपछि साथीहरू यसलाई ढाल्नुपर्छ नि त।
यहाँ हिँड्ने ठाउँमा चाहिँ अलिकति व्यवस्था गर्नु, त्यसलाई अर्कोले टेकेर लगाइदिँदा हुन्छ त।
कहाँ छ अर्को?
ऊ त्यो पल्लोलाई त्यतै राख्नु नि, थोरै थोरै बनाएर भरे भोलि लाउँदा काम। मेरो फुपूहरूको
अब गाइजहरू यो अस्ति लगाएको टेका थियो नि त यसलाई, अब फेरि यहाँ छेउमै छ यसको अब अलिक भर्खर, अब यसलाई नै अलिक पछाडि लाउनु पर्ने हुन्छ भन्दा नि अहिले नै लगाइदिँदा नि केही फरक परेन नि त होइन साथीहरू। यो खै यो खालको कोला त त्यत्तेरिका
धानको भुस पनि लाउनु पर्थ्यो, लगाएन अरे
केमा बिर्सिछ रे, बिर्सिहालेछ रे, हामीले क्या गर्नु त हौ।
धानको भुस लगाएन नि त्यो।
लाइन है त्यो अर्को भैँसीको खोलेमा चाहिँ लगाइदियो।
ए खोजिदिनु पर्थ्यो, अलिक धेरै लाउनु पो।
ए दिमाग पनि। सो गाइजहरू अब यो के भन्छ नि, यो कोला काटिसकेपछि यसको चाहिँ बोट पनि ढालिदिनुपर्छ अरे कि होइन। अनि त्यही भएर अब यो म बोट ढाल्दैछु गाइजहरू, यस्तै छ।
हो त्यही धानेको होइन,
अँ यो ढाल्नुपर्छ अरे नि त।
यो कसलाई दिने?
कचियाले काट्नु हुँदैन हौ, गोबार सबै कोला बिग्रिनु पर्यो अब।
तिमी यता ढल। ओ
अब त्यहाँ बिरुवाहरू ढाले पठायो कि
छैन। फाइनली गाइजहरू मैले चाहिँ अब होइन दशैको लागि पनि कोला रेडी गरेँ। अनि अब काटिसकेपछि बोट पनि डालिदिइसकेँ होइन।
त्यतिखेर खोला गर्नु।
अनुपम यता हेर न, तिमीलाई त नि गाइजहरूले धेरै भयो त नदेखेको।
होइन
हाई हेलो भन्नु
तर देखाएको होइन।
हो, यसलाई खोलिदिनु पर्ने हो गाइजहरू। हाम्रो है राष्ट्रपति पाडोलाई चाहिँ नि खोले खुवाउन सिकाउँदै गरेको, यो अलिक पाकेको छैन आज, ढिलो ढिलो भएर पाकेको छैन भन्दा नि साथीहरू। आमामामा काम पनि कति धेरै थियो नि त आज त, रक्सी बसाएर अनि सुँगुरको लागि फेरि उयो के अरे त्यहाँ मानेहरू पकाएर एक भाँडो अघि पकाएर अनि यो फेरि यो खोले पकाएको गाइजहरू। यस्तो कामले छोड्दैनन्। अनि लगभग अहिले कति बजिसक्यो भन्दाखेरि साथीहरू दिउँसोको 1:30 भइसक्यो होला। अनि 1:30 हुँदा पनि साथीहरू छोडेको छैन कामले। यति चाहिँ राष्ट्रपतिलाई खुवाउनुपर्छ गाइजहरू होइन, किनभने अब दुधले मात्र हुँदैन नि त। अनि लगभग पाक्ने यसलाई छोपिदिएपछि पाकेर आथा पाक्छ। अब एकछिन सेलाएर नि ल्याङ्स अनुपम ल्याङ्स एकछिन सेलाएर चाहिँ दह्रो खुवाइदिनुपर्छ क्या त्यसलाई। अनि ल त गाइजहरू अब जति बोले पनि जति जे गरे पनि जति भ्लग बनाए पनि साथीहरू उस्तै हो होइन। अनि अब भ्यू जाने कोही बेला जानै जाँदैन, बहुत तनाव हुन्छ। तर अनि के गर्नु साथीहरू होइन, अब काम चाहिँ गर्नु छोड्नु भएन। सो गाइजहरू आजको मेरो भ्लग चाहिँ यहाँ समक्ष यति नै सो गरेँ होइन। अब भोलिको अर्को भ्लगमा यहाँहरूलाई भेट्ने बाचाको सहित होइन यहाँ समक्ष बिदा हुन चाहन्छु। यहाँहरूकै साथी जङ्ग सर, see you.